मलाई त बालेनै चाहिन्छ, बालेनकै सपोर्ट गर्छु। बालेन जस्तो नेता अब 10-8 जना खोजेपछि देश बन्छ, नत्र बन्दैन। केपी ओलीबाट केही हुनेवाला छैन।
शेरबहादुर देउपा बन्दैछन् अब प्रधानमन्त्री सक्नु।
शेरबहादुर देउपा र उनकी श्रीमतीलाई लाज लाग्नु पर्दैन? देउपाकी श्रीमती होइन भन्छन्। मैले चिनेको छु उनलाई बच्चोदेखि, देउपाकी श्रीमतीलाई, देउपालाई नचिने होइन। भने उनले देउपाकी श्रीमतीले भुटानी शरणार्थी बेच्ने टिकापुर जग्गाको काण्ड हरेक हामीले सुनिसकेका छौँ। देश चाहिँ बिगारेको अहिले केपी ओलीले धेरै देखियो। भन्लान् गाउँमा माओवादी मान्छे पनि भन्लान् हो, होइन भन्दिनँ, तर मैले माओवादी त्यागेँ।
खुल्ला मञ्चमा जाँदाखेरि केपी ओली र शेरबहादुर देउपालाई त तथा नाम पारे नि त।
तथा नाम मात्र होइन, हात हाल्न बाँकी राखेका हुन्। हो, त्यो उनीहरूलाई गर्छन्, हात हाल्छन्, अब भित्र चाहिँ बालुवाटारभित्र सिंहदरबारभित्र छिर्छन्। अनि केपी ओलीको त्यही हो सोमत। बालेन जस्तो मान्छेलाई मुखमुखै लाएर उहाँसँग बाँध्न जाने उहाँको इज्जत कहाँ पुग्यो? उहाँ भनेको त प्रधानमन्त्री, तर बालेन त एउटा मेयर।
नमस्कार, यतिखेर हाम्रो साथमा समाजसेवी उर्मिला केसी जो ललितपुर इमाडोलमा बस्नुहुन्छ, उहाँसँग समसामयिक घटनाक्रम र उहाँको अनुभव, उहाँ पाएको मान्छे हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ आमा।
सर्वप्रथम त मालिका खबरलाई म धन्यवाद दिन्छु।
खबर सन्चै हुनुहुन्छ आमा?
अनि अहिलेसम्म बाँचेको छु, सन्चै छु।
तपाईँहरू त बाँच्नु भएको छ, तर जताततै नेताहरूले देश बिगाड्यो भनेर जताततै आवाज उठ्छ। के लाग्छ मम्मी तपाईँलाई, के लाग्छ यो देशमा यो नेताहरूले बिगाडेको हो?
नेताले बिगारेकै हुन्। अब अहिले भनौँ न, म भन्लान् गाउँमा माओवादी मान्छे पनि भन्लान् हो, होइन भन्दिनँ, तर मैले माओवादी त्यागेँ। किन त्यागेँ भने देश बनाउँछु भनेर लागेका प्रचण्डले हरेकका हात खुट्टा घरमा सिँदुर पुछेका कति आमा रोएकी छे, मै पनि रोएको छु।
ए तपाईँ पहिला माओवादी हुनुहुन्थ्यो मम्मा?
म माओवादी नै, माओवादी हुनु पर्यो बाध्यताले। अब मान्छेले न्याय दिएनन्, न्याय नदिँदा बाँच्नु पर्यो। अब दुई चार कुरा भन्दाखेरि म गएँ, तर मैले न्याय पनि पाइनँ। र कतिका सिँदुर पुछ्यो, कतिका आमा रोए छोरा मऱ्यो, कतिका हात खुट्टा छैन, त्यो कुरा सबैलाई विदितै छ। र प्रचण्डलाई पनि म गाली गर्दिनँ, गर्नुभयो अझै गर्नुहोस् भनेर हामी भन्छौँ। त केपी ओली आएपछि देशमा भाँड भैलो जनता रोएका छन्। कतिपय अब राजा ल्याऊ भने आउने, राजा चाहियो, राजा किन राजा चाहियो भने त हामीले त केपी ओलीलाई चुनेको हो नि त। अब अगाइसके जनता सबै अगाए। अब किनभने अब हिजो जे कुरामा जस्तो निर्मला काण्डमा पनि त कसैले न्याय दिएनन्, अहिलेसम्म ती आमा रोकी छिन्, हामी रोएका छौँ त्यसको लागि। हरेक ठाउँमा बलात्कार केस भएको छ, त्यसको पनि त्यति न्याय पाएन। एउटा युवा जुलुसमा गएर बोल्यो भनेर अस्तिको कुरा यो लगेर उसलाई छुन्न पाइन्छ? त्यो छुन्ने कारण के हो?
कसको कुरा गर्नुभयो मम्मी?
यो अस्ति भर्खरको कुरा यो
ए त्यो तपाईँले भन्नुभयो सडकमा आन्दोलन गर्ने युवाहरूलाई थुनेको कुरा गर्नुभयो।
हो। अब छोड्दा पनि त्यसलाई ढलौटीमा त्यो गरिबले कसरी तिर्छ त? हो कि होइन?
अब अस्ति त तपाईँलाई थाहा छ नि हो, तपाईँले त्यही कुरा गर्नुभयो। अस्ति मात्रै तपाईँलाई ती नेताहरू खुल्ला मञ्चमा जाँदाखेरि केपी ओली र शेरबहादुर देउपालाई त तथा नाम पारे नि त।
तथा नाम मात्र होइन, हात हाल्न बाँकी राखेका हुन्। हो, त्यो उनीहरूलाई गर्छन्, हात हाल्छन्, अब भित्र चाहिँ बालुवाटारभित्र सिंहदरबारभित्र छिर्छन् र मार्छन् पनि। नमार्ने कुरै भएन। केपी ओलीको त्यही हो सोमत। बालेन जस्तो मान्छेलाई मुखमुखै लाएर उहाँसँग बाँध्न जाने उहाँको इज्जत कहाँ पुग्यो? उहाँ भनेको त प्रधानमन्त्री, तर बालेन त एउटा मेयर, ऊ अझै पनि मेयर हुन्छ, अझै पनि माथि आउँछ, ऊ हुन्छ। यसमा जनता सबै लागिसके बालेनपट्टि। बालेनको काम राम्रो, जस्तो अस्ति लौ यस्तो गऱ्यो बगायो अरे, अनि खोला छेउमा घर बनाएपछि बगाउँदैन, अनि बगायो। अति सचेत हुनु त जनता पनि पर्थ्यो, त्यसमा फेरि अब अहिले हाम्रा नेता पनि पर्थ्यो। ल यस्तो गऱ्यो उस्तो भनेर नाम राख्ने होइन, बालेन चाहिन्छ। बालेनका जनता सबै नेपाल अधिराज्यभर उठिसके।
अब तपाईँले बालेनका जनता भन्नुभयो, बालेन शाह र अहिले केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीको त टक्राव परेको छ नि, युद्ध नै, वाक युद्ध नै चलेको छ।
अब वार युद्ध परे पनि त्यो केपी ओलीको गल्ती नै हो।
उहाँ जस्तो ठुलो मान्छेले मेरो जस्तोसित बाँध्ने टक्राउ गर्ने काम होइन। र उहाँको इज्जत त धेरै निलाम भयो।
अहिले त फेसबुकमा पनि फलोवर घट्यो त मम्मी।
ऊ प्रधानमन्त्रीको घटिसक्यो, उहाँलाई सबै घटिसक्यो। मलाई त बालेनै चाहिन्छ, बालेनकै सपोर्ट गर्छु र जनता पनि छन्। यो कुरा जस्तो केपी ओलीको कुरामा अस्ति रेखा शर्माले घरमा एउटा नाबालिका भनौँ गरिबको बच्चो होला पालिन्। त्यो बच्चा पालिसकेपछि त्यो बच्चालाई कुटपिट गर्ने, गाली गलोज गर्ने, त्यो त उनको काम होइन नि। म आफैले स्वयं झन्डै झन्डै 20वटा बच्चा पालेँ होला। कोही बाहिर गएका छन्, कसैलाई बिहा गरेकी छु, अहिले मसँग होलान्, कोही हामीलाई त त्यस्तो सोमत आएन। हाम्रो बच्चा र अर्कोको बच्चा एउटै नदेख्ने हो भने उनलाई कारवाही हुनैपर्छ। यसमा जुलुस पनि उठ्छन्। अब तातिसके मान्छे।
होइन, उहाँ त प्रदेश सांसद हुनुहुन्छ मम्मी।
सांसद भएर के गर्नु? सांसदको विचार त्यही हो, गरिबका बच्चा ल्याएर घरमा पाल्ने, पालो गरेर पाल्ने। उनी त्यो मात्रै होइन, पहिले पनि पाल्थिन् रे, सुनेको छ मैले त्यो कुरा। तर बच्चालाई त्यसो गर्न पाइँदैन, त्यो नाबालिका हो, त्यसको लागि त जुलुसै आउँछ भन्छन्।
बालेनले त उद्धार गर्यो, तर बालेनमाथि नै खनियो नि त अहिले
बालेनमाथि खनिनु गल्ती हो, नेताहरूलाई नै खनिन्छन्।
नेताहरू।
अब नेता बाँचेर खाउँला भन्न पर्दैन। मैले अलिअलि सुनेकी छु। अब यहाँ आर्मी पनि आइसके, पुलिस पनि आइसके, जनता पनि आइसके। अब एकहोरो जनता, पुलिस, आर्मी सबै भइसके। त्यति मात्रै होइन, जर्मन, अमेरिका, लन्डन, पेरिस, रोमबाट पनि यो कुरा निस्किसक्यो। नेपालमा केपी ओलीको ऊ छैन, अब खैरो छैन। उहाँ सबै भनिसके, लन्डनबाट फोन आउँथ्यो, अमेरिकाबाट आयो, हामी त राजा पक्षमा छौँ,
अहिले सबै नेपालीहरू त्यसो भए अब राजा पक्षमा हुने भयो।
ज्ञानेन्द्र पक्षमा छन्। देश चाहिँ बिगारेको अहिले केपी ओलीले धेरै देखियो। र हुन त माओवादीबाट पनि धेरै पीडित छन्। म रोएको छु, म आफै रोएको छु। मेरो दैलोमा मेरो छोरो मारेर ल्याएर राखिदिएछ, म कसलाई दोष लाउँ?
कसले मार्यो मम्मी?
अब यसले भनेर मैले समातिनँ। गरिबको बच्चा पर्ला म लैजाउँला मान्छे, मलाई सुनाएका छन् माओवादीकै पार्टीले मार्या हो, यो चाहिँ मैले सुने हो। मलाई सडकमा गएर आन्दोलन गरेँ मेरो छोरो फर्किँदैन। अब त्यसको पैसा लिएर पनि मलाई फाइदा छैन। छोरछोरीको मोरेको पैसा लिन जाने मेरो आदत पनि होइन, मलाई दिए पनि चाहिएको थिएन, तर रोएको त छु नि म।
अब देशमा चाहिँ बालेन जस्तो नेता चाहियो भनेर अहिले जताततै आवाज उठ्छ, तपाईँलाई के लाग्छ मम्मी?
चाहियो बालेन जस्तो नेता अब 10-8 जना खोजेपछि देश बन्छ, नत्र बन्दैन। केपी ओलीबाट केही हुनेवाला छैन।
शेरबहादुर देउपा बन्दैछन् अब प्रधानमन्त्री सबै।
शेरबहादुर देउपा र उनकी श्रीमतीलाई लाज लाग्नु पर्दैन? देउपाकी श्रीमती होइन भन्छन्। मैले चिनेको छु उनलाई बच्चोदेखि, देउपाकी श्रीमतीलाई, देउपालाई नचिने होइन भने उनले देउपाकी श्रीमतीले भुटानी शरणार्थी बेच्ने, टिकापुर जग्गाको काण्ड हरेक हामीले सुनिसकेका छौँ। त्यो कुरो हुँदै हुँदैन। आर्जुलाई मन्त्री बनाऊ, केपी ओलीले जनताको हुन्छ यो गरेको, र केपी ओलीलाई लाज हुँदैन? गरिब जनता यसरी रोका छन्, त्यत्रा त्यत्रा बुढा भएर कति बसेका छन्, उनीहरूलाई पालो दिनु पर्दैन, आफै मात्रै खाने कमाउने आफै मात्रै। किन प्रधानमन्त्री अब हुने? फेरि पनि कमाउन, कति कमाउने, सँगै जान्छ घाटमा। हामी जस्ता गरिबलाई त कस्तो लाग्छ भने लाएका लुगा फुकालेर लान्छन्। यिनीहरूलाई के त्यो पैसाले पोल्ने? पैसाले पोल्दा पनि बढी भइसक्यो। त्यही पैसा जनताले दुई चार पैसा पाका भए गरी खान्थे नि। देशमा रोजगारी छैन, कतै चिनी कारखाना छैन, कतै जुत्ता कारखाना छैन, कतै लुगा फ्याक्ट्री छैन। यो सबै मास्ने अनि जनता जति बाहिर पठाउने। कति आमा घरमा रोएका छन्, जस्तो त्यो एउटा भाइले भने नि, त्यो त सुनेकै होला नि केपी ओलीले पनि, सल्लाह झैँ आमा सुसाइरहन्, एक्लै कोठामा रोइन्, सुसाइरहन् भनेर भनेको गीत यिनीहरूको कानमा पऱ्यो कि परेन? यिनीहरूलाई लाज लाग्दैन? कति आमा रोएका छन्। मलाई लाग्छ अब बालेनलाई ल्याउनै पर्छ, बालेन जस्ता युवाहरू तानिनुपर्छ, आउनुपर्छ।
ए तपाईँहरू जस्तो आमाहरू पनि अब बालेनको पक्षमा हुनुहुन्छ।
बालेनको पक्षमा छु म त, र म बालेनलाई साँच्चीकै हो भने म नजिकैको पनि हो, म भेटेर बोल्न पनि सक्छु।
बालेनलाई के भन्नुहुन्छ आमा?
बालेन देश बनाऊ, यस्ता गद्दार नेताहरूलाई झिकौँ। अब हामी सबै कति छन् हाम्रा बोल्ने युट्युबमा बोलेका छन् त्यत्रा त्यत्रा, जस्तो चन्द्र भण्डारी जस्ता, उनी काङ्ग्रेसका थिए र पनि उनी कति राम्रो बोलेका छन्। अर्को कति बिस थियो। अब यस्ता यस्ता युट्युबमा बोल्ने नेताहरू कतिजना, उहाँहरूले यति राम्रो बोल्नु भएको छ, देश बिग्रियो। अब जस्तो कल कारखाना खोल्नुपर्छ देशमा, आफ्नैमा ग्यास निकाल, यहाँ बुटोलमा ग्यास निस्किएको छ, त्यो बुटोलको ग्यास किन चलन गर्न नसक्या? शिवपुरीमा फलाम खानी निस्किया छ, बाहिरबाट ल्याउँछन्। हाम्रो देश
यहाँ त केपी बाले त रेल ल्याउँछन् नि आमा, तपाईँ भन्नुहुन्छ केपी बा भित्र
रेल चढिसके त, रेल पनि चढे, डुङ्गा पनि चढे, जहाज पनि चढे, उहाँले धेरै ल्यायो, पानी जहाज पनि चढिसक्यो, मेलन्चीको पानी आइसक्यो।
पानी जहाज पनि चढ्नुभयो
अब त्यहाँभन्दा के हुन्छ देशमा? अरू के ल्याउँछन् यिनले? केपी ओलीले त गद्दारै गरेको, केपी ओलीले राजीनामा दिनुपर्छ। यदि दिनु भएन भने यहाँ मात्र होइन, विदेशबाट पनि जनता आउँछन्। अब आउने भइसक्यो,
विदेशबाट? त्यसो भए नेपालीहरू, विदेशमा गएका नेपालीहरू यहाँ नेपाल आउँछन्
रोका छन् उहाँ, उनीहरूका पनि चाहिँ आमा छन्, दाजुभाइ छन्, छोरछोरी छन्, श्रीमती छन्, सबै रोका छन्।
होइन? कतिपयले त अब बङ्गलादेशका जस्तै नेताहरूलाई लखेट्ने दिन आउँछ भन्नुभएको छ।
बङ्गाला देशको हुन बेर लागिसकेका छैन, आउँछ, त्यही दिन आउँछ, नआउला भन्न पर्दैन,
ए यिनीहरूले भाग्ने ठाउँ पनि पाउँदैन त्यसो भए।
पाउँदैनन्। कसरी भाग्ने? अहिले उनीहरूले राजीनामा दिएर माफी मागेर भयो, अब हाम्रो पालो पुग्यो भन्छन् भने चुप लाग्लान् जनता, नत्र चुप लाग्दैन।
होइन, 84मा चुनाव लडेर देखाऊ भन्छन् नि त यी नेताहरूले।
84मा चुनाव हेरौँ नि त लडेर कति पर्खिन्छन् अझ, त्यति बेलासम्म के भइसक्ने हो कि?
रविलाई सिद्ध्याइसके आमा, एकजना रवि त थियो नि।
रविको गल्तीले सिद्धिएको हो हुन चाहिँ, रविको पनि दुई चारवटा गल्ती छ, तर सिद्धिन चाहिँ त्यो एउटैले पाइलो पानी टिपेका छन् रविलाई। अब सोध्या भए हुन्थ्यो, बुझ्या भए हुन्थ्यो, त्यसको निरीक्षण गरे भए हुन्थ्यो। अब यहाँ निरीक्षण पनि धेरै भएको छैन। रवि मैले हुँदै होइन भन्छन्, अब नेता जति यस्तो हो उस्तो हो भन्छन्, दुई चारजनाले भने पनि पालो चाहिँ रविको आउँछ नै आउँछ। बोल्दै जाँदा दुःख गरेर बोलिराखेका छन्, किन नआउनु, जति पनि आउँछ पालो।
अब के भन्न चाहनुहुन्छ त यी नेताहरूलाई? अब त्यसो भए बेलैमा सुध्रिन तपाईँको आग्रह होइन?
सचेत बेलैमा सचेत हुनुहोस्, सुध्रिनुहोस्, राजीनामा दिएर बस्नुहोस्। देउपाले अब आउनु हुँदैन, यो हुँदै हुँदैन भन्ने कुरा धेरैले परिचय।
अब 1.5 वर्षपछि त देउबा नै आउँछन् प्रधानमन्त्री
देउपालाई दिएछन् भने कान काटेर फ्याँकिदिउँला। अब देउपाको डडेलधुरा होइन उहाँको ठाउँ, उहीँका मान्छे आइसके काठमाडौँ, उहीँका मान्छेले भनिसके देउपालाई दिँदैनौँ भनेर। आर्जुलाई पनि दिँदैन, लड्ने हो सँगसँगै, ल आर्जुसँग म लडेर आउँछु 84मा।
84मा।
ल हेरौँ त, भुटानी बेचेर खाने, गरिब दुखीका पैसा पोको पार्ने, के गर्छ यिनलाई पैसाले, के बनायो देश? म यही भन्न चाहन्छु, केपी ओलीले जति सक्दो छिटो राजीनामा दिएर भए जति अस्ति जस्तो यो
होइन होइन आमा, तपाईँले केपी ओलीलाई राजीनामा दिनु भन्नुभयो, उहाँको छोरा छैन, छोरी छैन, अर्को चिज छैन, सन्तानै छैन। उहाँले त देशलाई आफ्नो घर परिवार र सन्तान बनाएर बसिराख्नु भएको छ। उहाँलाई चाहिँ त्यसरी तपाईँ किन टिप्पणी गर्नुभएको?
केपी ओलीले जति राखेको कसैले पनि छैन। स्विजरल्यान्ड, न्युजिल्यान्ड, नेपाल जति पनि छ, छैन भने के गर्नु? उनलाई किटिनी कसले दियो अनि कसले बनायो उनलाई? त्यो त हामीले भित्रबाट हेरिरहेछौँ। भान्जा भान्जी सबै बनेका छन्, त्यति बनेर नपुगेर आफूले राखेका छन् करोडौँ करोड। अहिले त्यही पैसा दान गर्नुहुन्न, लाज लाग्दैन केपीलाई? म त यही भन्छु केपीलाई, छ केपी ओलीले भ्रष्टाचार गरेकै छ।
तर उहाँले कसको लागि भ्रष्टाचार गर्नुभयो?
अब कसको लागि भन्नु? अब उहाँलाई जसले सहयोग गर्छ, 3-4 चोटि किटिनी फेर्ने पैसा कहाँबाट आयो? अब पोखरा जाऊ हेलिकप्टर रे, कहीँ गयो प्लेन रे, उहाँको कत्रो पावर, तीजनालाई कति डर, उहाँलाई डर भएको छ कि छैन? ल ज्ञानेन्द्रलाई त्यत्रो फौजले छोपिराखेको छ, खोइ कसैले एक वचन केही बोल्छ? केपीलाई कति थुकेका छन्, थुइक्क भन्छन् बाहिर निस्किँदा। उहाँलाई पुलिस आर्मीले घेरा लाएर लानुपर्ने के कारण हो यो?
अब मम्मी, हामी अन्तिममा छु। अन्तिममा आम नेपाली दाजुभाइहरूलाई तपाईँलाई हेरिराख्नु भएको उहाँलाई के भन्न चाहनुहुन्छ?
म नेपाली युवाहरूलाई, छोरा पनि हुन् हाम्रा, उनीहरूलाई अब राज्यमा राजा ल्याउनुपर्छ, राजगद्दीमा राख्नुपर्छ। नडराउनुहोस्। किन डराउनुहुन्छ? आउनुहोस्, जहाँ हुनुहुन्छ जनता एक भएर लड्नुहोस्, आउनुहोस्।
केपी ओलीलाई राजीनामा दिन लाउनुहोस्, आउनुहोस्, सबै छोराहरू आऊ। म त त्यही भन्छु, आशिक दिन्छु। एकजना छोरालाई मार्यो भने कतिलाई मार्छ उसले, कति जनता मार्ने, अनि ऊ के गरेर बस्छ यहाँ? जनता मार्न खोज्ला, जनता थुन्न खोज्ला, कतिलाई थुन्छ, कतिलाई मार्छ। हामी जस्ता पाका मान्छेलाई भित्र दुखी राखेको छ। अस्तिको केसमा पनि दुख्यो मलाई, जस्तो बालकुमारी घटनामा त्यो जाँच दिएर बाहिर जान आएको युवालाई मार्ने, गोली नै प्रहार भएको छ। त्यही हो मन्त्रीको पावर। त्यसकी आमा कति रोकी छिन्, अब आजीवन रोइनन्, जस्तो मै आमा रोएको छु।
त्यसैले यिनीहरूले अब बेलैमा सुध्रिन तपाईँको सुझाव।
सुध्रिन सचेत हुन जरुरी छ, छिट्टो गर्न छिटो, छिटोभन्दा छिटो। बङ्गलादेश हुन बेर छैन। उहाँले सोच्नु भयो होला यो केही हुँदैन नेपालमा भनेर, भएपछि थाहा हुन्छ। अब नारायणी पनि छिर्छन्, सिंहदरबार छिर्छन्, बालुवाटार छिर्छन्, कहाँ कहाँ के के हुन्छ त्यो त अहिले भन्न सकिन्न। आइसकेका छन्, बाहिरबाट पनि मान्छे आएका छन्, यहाँ बसेका छन् ठाउँ ठाउँमा।
हस् मम्मी,
आतङ्ककारी भने नि यिनीहरूले आतङ्कवादी कोही होइनन्, अब जनता भइसके, इन्डियाबाट पनि यहीँ आइसकेका छन्।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
छोराले मलाई इन्टरभ्यू लिएकोमा पनि धन्यवाद छ।